सँगै गएको साथीहरू चाहिँ यतिखेर मिडियामा आउनु भएको छ। के भन्नुहुन्छ, हिजो कसरी चाहिँ आक्रमण भयो त्यो विषयमा चाहिँ कुराकानी गर्छु।
बाइजाउ अब ढिलो जानुभयो, आ छिटो आइजाउँला भन्यो भने 5 बजी जानुभयो क्या भनिकन कुरा गरिकन ती टिफिन हालिकन जाउँ भन्ने समयमा एक्कासी आएर वा गऱ्यो यहाँ माथि मेरा टाउकोमा। गरेपछि मैले अब मार्नु जो मार्ने हो, हजुर मार्नु मार्ने हो भनेर म फुरुक्क फर्केर त्यसै हात्तीका बेउटामा बसेर मार्नु मार्ने हो त, अब ती दुईजना त्यता त्यता भाग जाने हुन्, म किन मार्ने होला त भनेर त्यहाँ टाउका तैँले यसरी त्यता फर्केर यो मुन्टो खसाएँ, सुँडको तल आफ्नो यो टाउको हालेर त्यसका तल गोडो लाग्यो, मैले गोडो लागेर।
नजिकै आएर सुँडको तल, सुँडको तल तपाईँले हिजो वनमा चाहिँ उहाँले पनि त्यो हात्ती देख्नुभएको भन्ने कुरा छ। चौकीदार हुनुहुन्छ यतिखेर। के देख्नुभएको थियो हिजो तपाईँले?
अरू हजुर तपाईँ हामीहरू त्यो तलतिरबाट घुमेर आउँथ्यौँ 5 बजीतिर। त्यो ठ्याक्कै बाटोनिर दुईवटा हात्ती निस्क्यो, निस्केर ठ्याक्कै अगाडि अगाडि देख्नुभएको छ, दुईवटा हात्ती ठ्याक्कै तलतिर जानुभएको थियो।
ए भन्नाले त्यो घटना हुनुभन्दा अगाडि तपाईँले देख्नुभएको थियो? ए
त्यहाँदेखि उता गएर आक्रमण गरे होला।
दर्शकवृन्द, टङ्कदेवी सोडाईलाई हात्तीको आक्रमणबाट उहाँको मृत्यु भए पछाडि अहिले यतिखेर निकै नै शोकाकुल अवस्था छ परिवारमा र सँगै उहाँसँगै जानुभएको त्यो जङ्गलमा जानुभएको साथीहरू, सँगै गएको साथीहरू चाहिँ यतिखेर मिडियामा आउनु भएको छ। के भन्नुहुन्छ, हिजो कसरी चाहिँ आक्रमण भयो त्यो विषयमा चाहिँ कुराकानी गर्छु। तपाईँको नाम के हो?
मेरो नाम रूपा भण्डारी।
रूपा भण्डारी।
हजुर सँगै जानुभएको छ साथी।
सँगै जानुभएको थियो हिजो? साथी हुनुहुन्छ कि को हुनुहुन्थ्यो? साथी।
हजुर
तपाईँ पनि सँगै जानुभएको थियो?
सँगै गएको थियो।
तपाईँको नाम?
बास बिष्ट।
ए, तपाईँ पनि साथी हो?
साथी हो।
के भएको थियो हिजो भन्नुहोस् त, कसरी भयो? कहाँनिर भएको हो होइन?
हिजो हजुर त्यहाँ गढबन्दीमा काम गर्ने समयमा
जङ्गलभित्र कि नदीको ढिकमा?
जङ्गलको धारमा नजिक
कसरी आयो हात्ती, कताबाट आयो?
हात्ती त्यहाँ जङ्गलबाट आयो, हामीले थाहै पाएनौँ। अब हिजो 7 बजे
के गर्दै हुनुहुन्थ्यो ठ्याक्कै त्यति बेला, के गरिराख्नु भएको थियो तपाईँहरू?
हामी काम गरेर अब छोडिकन घर अब काम गर्दैछौँ, गरिकन अब लाइन लागिकन काम अलिअलि काम गऱ्यौँ र अब छोडेर अब घर जाउँ भन्ने समयमा अब आएको थाहै पाएनौँ। अब जाउँ भनिकन यसरी बाटो नजिक लागेर जाउँ भनिकन ती आफ्ना ती खाना लिएर टिफिन बटुल्दाखेरिमा उताबाट आएर त्यहाँ यहाँ टाउकामा झुम्टिन बट्टेखेरिमा अब हामी एका एकैमा ठडिकन अब जाउँ भनी बट्टे समयमा 5:30 बजी 5 मिनट कम थियो एक्कासी न।
एक्कासी हात्तीले आक्रमण गर्यो कि त्योभन्दा अगाडि हात्ती देखिराख्नु भएको थियो?
हजुर अब धेउ त धेको आगमन अब गरेको नै धेकेको थियौँ।
देखिराख्नु भएको थियो? ए, एकछिन अगाडि देख्नु भएको थियो?
हजुर अब घाँसपात त्यहीँ जान, अब जङ्गलपात अगा हो नै हिजो अब एक्कासी हो, केही रुख वृक्षहरूलाई पनि थाहा पाएनौँ।
होइन, त्यो दिन के त्यस्तो? ए, एक्कासी
आफ्नै ध्यानमा अब गइजाउँ आ छिटो भनिकन बटेका
कति बजे छुट्टी कति बेला हुन्थ्यो त्यो?
5 बजे हुनु थियो। अब त्यो 5 बज्दो 5 मिनट कममा भएको घटना।
ए, 5 बजेर 5 मिनटमा भयो?
5 बज्दो 5 मिनट कम थियो, बजेको थिएन।
ए, कम थियो। ए, त्यो बेलामा कतिजना हुनुहुन्थ्यो त्यहाँ?
छिट्टी बाइजाउँला भनेर हामी तिनजना थियौँ,
3जना मात्रै?
अरू धेरै जसो यहाँ जालीमा काम गर्दा थिए, उनलाई थाहा भएन।
ए, त्यो नजिकै तपाईँहरूसँगै नजिकै चाहिँ 3जना?
हामी त अब तिनजना नजिकै थियौँ, काम गऱ्यौँ। अब ती काम गर्ने होला गढबन्दी माथि चाहिँ
एक्कासी उहाँलाई नै आक्रमण गर्यो अथवा चाहिँ तपाईँहरूमाथि पनि आक्रमण भयो, कस्तो भयो?
म यहीँ थिइनँ, हात्ती यहाँ मेरा पछाडि, ऊ एसी यो एसी। अब आए म कुडाका बेसमा अब जाउँ अब घर, अब बाइजाउँ अब ढिलो जानुभयो, आ छिटो आइजाउँला भन्यो भने 5 बजी जानुभयो क्या भनिकन कुरा गरिकन ती टिफिन हालिकन जाउँ भन्ने समयमा एक्कासी आएर वा गऱ्यो यहाँ माथि मेरा टाउकोमा। गरेपछि मैले अब मार्नु जो मार्ने हो, हजुर मार्नु मार्ने हो भनेर म फुरुक्क फर्केर त्यसै हात्तीका बेउटामा बसेर मार्नु मार्ने हो त, अब ती दुईजना त्यता त्यता भाग जाने हुन्, म किन मार्ने होला त भनेर त्यहाँ टाउका तैँले यसरी त्यता फर्केर यो मुन्टो खसाएँ, सुँडको तल आफ्नो यो टाउको हालेर त्यसका तल गोडो लाग्यो, मैले गोडो लागेर त्यसै टाउकोमा ख्यास आफ्ना गोडा चप्पल त्यतै छाडेँ, यो कोनामा सल थियो, त्यो सल फालेर म बिबिना हडमा उता गइगएँ।
नजिकै आएर सुँडको तल, सुँडको तल तपाईँले?
अब यी त्यता गएछ कि ऊ उता गएछ कि मलाई थाहै भएन, म बिसोरै माथि गढबन्दी उल्की गएँ।
ए, त्यस पछाडि तपाईँले त्यो आक्रमण भइरहेको देख्नु भएन?
अब त्यो तिमीलाई कसरी पो फालेको थियो,
देख्नुभयो कि देख्नु भएन?
नै हामी बेहोस भइकन पडिगयौँ।
अब त्यो उता गई बेहोस भइरहेछ, म माथि गढबन्दी माथि बेहोस भइगएँ।
ए, तपाईँहरू बेहोस हुनुभयो?
हजुर, हाम्रा त
तपाईँ भन्नु न, तपाईँ पनि बेहोस हुनुभयो?
अब हाम्रा होसै छैन।
म त आधा घन्टासम्म होसै आएन, पछि आयो।
अब तिमीलाई कसरी मारेछौ या ती चिचाइछिन् या तिमीले मारेनछौ, हामीलाई के होसै भएन।
अब कसरी पो मारेछु, के पो गरेछु, खोइ केही थाहा भएन।
डरले तपाईँहरू भाग्नुभयो त्यहाँबाट?
हामी डरले हामीलाई पनि त अब हामी पनि महिला थियो त उनलाई उसरी मार्यो।
भाग्नुभयो?
अब हामी उसका आङबाट छिरेर गएका छौँ। अब हामी त हाम्रो पनि त दिमाग के हुने, दिमागै छैन।
परबाट केही देख्नुभयो?
अब परबाट पनि हाम्रो के होसै भएन। उनलाई
केही भएन, हामी एक्कासी कहाँ
ए,
म एक्कासी माथि गइकन म फर्कने समयमा त्यो हुइँ ढिट्टो।
पढेछौँ, के भएछ केही थाहै भएन।
अब
पछि कति बेला थाहा पाउनुभयो तपाईँहरूले चाहिँ मलाई टङ्क देवी सोडारी होइन तपाईँहरूको साथीलाई त्यस्तो भयो, हात्तीले त्यस्तो गर्यो भने कति बेला थाहा पाउनुभयो?
हामीले त अब एक घन्टापछि होस आयो त भागी गयो भन्ने होस आयो हामीलाई। अब भाग्यो कि मार्यो कि।
त्यो थाहा पाउनुभयो कति बेला थाहा पाउनु?
अब एक घन्टापछि अब मारेलो हात्ती उमी घुम्दा देख्यो, अरू मान्छे बोलाएर अरू मान्छे गएका थाहा पायौँ।
5 बजे भयो, 6 बजे हाम्रा
त्यहाँबाट तपाईँहरू चाहिँ घरै आउनुभयो?
अब हामी हिजो लासैसँग आयौँ। अब यहाँबाट चाहिँ हामी अब 9 बजे आयौँ घर।
लासैसँग
ए, 9 बजे राति त्यहाँबाट?
हजुर। अब हामी किन गाडीमै ल्यायो, अब जसरी लासैमै ल्यायो, अब त्यहाँ ट्र्याक्टरमै ल्यायो। अब हामीलाई आउनु दिएन त्यहाँ। अब हजुरले यहाँ बस्नुपर्ने हो, कुरो गर्नुपर्ने हो, अब के के भएको भने अब हाम्रो होस आएको छैन। अब हामी 9 बजीतिर आएका हौँ।
जस त्योभन्दा अगाडि पनि त्यहाँ काम गर्दाखेरि होइन, त्यो जङ्गल नजिकै काम गर्दाखेरि, त्यो नदी नजिकै काम गर्दाखेरि हात्तीहरू देखिन्थे पहिला पनि?
देखिन, सधैँ देखिन। अब हामी त झन् अब घाँस पात जान्थ्यो जङ्गल हुनु, त्यहाँ अगाडि पनि ती वारी आउने पारी जाने पर जसो पारी बस्दा थिए। अब बेली त न पाइलो देख्यौँ न केही झारबिजु बाँध देख्यौँ, एक्कासी आयो र अब एकै अब त्यहाँ गडबन्दी बाँध्न छन्।
के काम गर्नुहुन्थ्यो खासमा त्यहाँ?
अब कहिलेकाहीँ अब ती जाली बुझ्दा ती वारी अब पारी बर्दिया घाटको वारी आउनु भइकन ती जाली ढुङ्गामा ढुङ्गा हाल्ला जाली।
कस्तो गडबन्दी भन्नाले के? ए, ढुङ्गाभित्र हालेर जाली
अब हामी आइमा गइकन अब खालि अब ढुङ्गा यसो भए थोपर्ने अब खाल लगाइदिने।
तटबन्ध बनाउने काम।
हजुर, त्यो काम गर्दा।
ए, के छ अहिले उहाँको आर्थिक अवस्था, घरको आर्थिक अवस्था कस्तो छ?
अब उनका दुईवटा तिनवटा छोरी छन्, दुईवटा छोरा छन्। अब राँडी छन् होइन। अब राँडी अब ती 1.5 साल भएको काम गर्दा अब हामी त फुर्मासनका साथले गए पनि अब हाम्रा त श्रीमान छन्, सबै छन्। अब हामी अब भैँसी पाल्यो, घाँसपात पनि ल्याउन अब जाउँ अब भन्ने साथ गुण जान्यौँ। अब जाने छिन्।
के भन्नुहुन्छ त अब साथीलाई त्यसरी अब हात्ती आक्रमण भयो
अब साथीलाई अब हामी के भन्नु, सरकारले भन्नु पर्यो, अब उनके बेहोर्नु पर्यो अब उनकी छोरीलाई उनका।
बेहोर्नु पऱ्यो सबैतिर, छोरालाई
के भइदिए होस् भन्ने लाग्छ सरकारलाई, के भन्नुहुन्छ?
हजुर, अब यसरी किन कमजोरी, अब यसरी हाँडी अब यसो ऊ भयो, एकल महिला हुन् त अब यसरी जान्छन्, अब सधैँ जान्छन् काम गरी खाने मान्छे, गुजारा गरेको अब छोरी छन् हुन्छ।
त्यसरी गुजारा गरे। अन्त
के भइदिए होस् भन्ने लाग्छ, के भन्नु?
अब त्यसो
नै सबैतिर बनाइदिए हामीलाई त राम्रो।
भयो, अब तिनको अब बनाउनु पर्यो भन्ने छ हाम्रो त अब।
हस्, हुन्छ, धन्यवाद हजुरहरूलाई। हस्। दर्शकबिन, 57 वर्षीय टङ्क देवी सोडारीलाई आक्रमण गरेको, हात्तीले आक्रमण गरेको यस जङ्गलमा हामी यतिखेर आएका छौँ। शीतल सामुदायिक वन उपभोक्ता समूह शीतल सामुदायिक वन को यो गेट देख्नुभयो र यतातिर यो जङ्गल शीतल सामुदायिक वनको जङ्गल हो। दर्शकबिन, यतिखेर निकै नै खतरा छ यो जङ्गलमा। यहाँबाट 3 किलोमिटर, मात्र 3 किलोमिटर पर हामी त्यहाँसम्म जान सक्ने अवस्था छैन। आज सिल गरिएको छ यो जङ्गल। यो जङ्गलमा चाहिँ आज उताबाट र यताबाट, उतातिरबाट तपाईँको बर्दियाबाट चाहिँ आउने बाटो छ, नाउबाट आउन सकिन्छ भने यताबाट बर्दिया जाने यो बाटो हो र यो बिचमा रहेको यो जङ्गल अहिले यतिखेर चाहिँ सिल गरेको अवस्था छ, जान दिएको छैन। दर्शकबिन, यतिखेर म श्री शीतल सामुदायिक वनभित्र आएको छु र यहाँको चौकीदारसँग कुराकानी गर्दैछु। यस वनका चौकीदारसँग। हिजो यसै वनको हात्तीले चाहिँ टङ्क सोडारीलाई मारेको, आक्रमण गरेको भन्ने खबर थाहा पाइसके पछाडि हिजो वनमा चाहिँ उहाँले पनि त्यो हात्ती देख्नुभएको भन्ने कुरा छ। चौकीदार हुनुहुन्छ यतिखेर। तपाईँको नाम के हो?
सर हजुर, मेरो नाम शिवलाल ठकुला हो, शीतल समुदायको वन हेरालु हो। अरू हजुर तपाईँ हामीहरू त्यो तलतिरबाट घुमेर आउँथ्यौँ 5 बजीतिर।
के देख्नुभएको थियो हिजो तपाईँले?
त्यो ठ्याक्कै बाटोनिर दुईवटा हात्ती निस्क्यो, निस्केर ठ्याक्कै अगाडि अगाडि देख्नुभएको छ सर, दुईवटा हात्ती ठ्याक्कै तलतिर जानुभएको थियो।
ए भन्नाले त्यो घटना हुनुभन्दा अगाडि तपाईँले देख्नुभएको थियो? ए ए
त्यहाँदेखि उता गएर आक्रमण गरे होला, त्यो हामी तिनीहरूलाई त देख्नु भएन, ती माईहरू कम नै
ए आक्रमण गर्ने बेला देख्नु भएन, आक्रमण गर्नुभन्दा अगाडि चाहिँ तपाईँले हात्ती देख्नुभएको थियो?
अगाडि हात्तीले देख्नुभएको छ हजुर, दुईवटा हात्ती।
ए हात्ती भन्नाले तपाईँहरू चाहिँ सधैँ यो जङ्गलमा देख्नुहुन्छ अथवा चाहिँ हिजै भर्खर देख्नुभएको?
दुईवटा हात्ती हामीले नै हामी देख्दै रहन्छौँ हजुर।
देख्नुहुन्छ।
हजुर, हामी के धपाउने, जस्तो हामीले हात्ती देख्दाखेरि हामी आफ्नो साइडमा लाग्छौँ हजुर, किन ज्यानको प्यारो सबैलाई छ
देखिसके पछाडि के गर्नुहुन्छ? हात्तीलाई चाहिँ धपाउने? होइन, हिजो तपाईँले हात्ती देखेँ भनेर भन्नुभयो होइन, त्यसभन्दा पछाडि तपाईँले त्यो उतातिर काम गरिरहेछन् भन्ने त्यो तपाईँलाई थाहा थियो, थाहा थिएन?
हजुर। थाहा थिएन सर मलाई।
ए, थाहा भएको भए त धपाउनु पनि हुन्थ्यो होला।
हजुर, त्यहाँ थाहा थिएन मान्छे
फेरि एउटै मान्छेले पनि धपाउन सक्दैन होला हात्तीलाई त।
नै सर, सकेन हात्तीलाई।
कति चाहिन्छ हात्ती धपाउनलाई?
हात्ती दबाउन मान्छे चाहिँ बढी चाहिन्छ, चाहिन्छ सर।
धेरै चाहिन्छ। कतिवटा देख्नुभयो हात्ती?
दुईवटा हजुर।
ए, र त्यति बेला चाहिँ तिनवटा हात्ती चाहिँ त्यहाँ आएको भनेर चाहिँ अघि
नै हाम्रो आँखाबाट ती दुइटै देख्नु भएको छ त्यो
हामीले जस परिवारको व्यक्तिहरूसँग सोधेका थियौँ र जुन प्रत्यक्षदर्शी जुन टङ्क सोडारीसँगै गएका चाहिँ दुईजना उहाँको साथीहरूले बताएको कुरा चाहिँ तिनवटा हात्ती थिए भन्ने बताउनु भयो।
हजुर, हाम्रो नजरबाट दुईवटा हेर्नु भएको थियो हिजो साँझतिर
जुन यो मृत्युको जिम्मा, एउटा हत्याको जिम्मा भनौँ होइन, हात्तीद्वारा यो दुर्घटना, यो आक्रमणको जिम्मा चाहिँ अब शीतल सामुदायिक वनले लिने हो अथवा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जले लिने हो, यो विषयमा चाहिँ के के कुरा भइरहेछ?
हजुर। अब यस्तो छ नि त वनको जानवर हो होइन। अब सर यो त सायद राष्ट्र निकुञ्जले लिनु सक्छ, शीतल समुदायले त लिनु सकेन हो कि नै, त्यही हो
उसो क्षतिपूर्ति जुन छ त्यो चाहिँ निकुञ्जले बेहोर्नुपर्ने भन्ने कुरा हो तपाईँको कुरा।
बेहोर्नु पर्ने हजुर। हो त्यही हो हजुर, त्यही हो
वनको अध्यक्षजी चाहिँ कता हुनुहुन्छ अहिले?
हजुर। ऊ घरमा हुन्न अहिले सर।
घरमा हुनुहुन्छ र उहाँले केही बताउनु भएको छ यो विषयमा?
हो नै केही बताउनु भएको छैन
र यो जिम्मा चाहिँ अब शीतल सामुदायिक वनभित्र यसको हाताभित्र भए पनि यो चाहिँ जङ्गली हात्ती चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको हो भन्नुहुन्छ तपाईँ?
हजुर। हजुर हजुर, पारीबाट आउँछन् हात्तीहरू, अब त्यही हो।
हो?
अब त्यो देहोर्ने ओर्ने सब उनकै काम हो,
हात्ती जे होस् अब यो जङ्गलमा चाहिँ छैन, यो जङ्गलको होइन, अब यहाँ आए पनि त्यो राष्ट्रिय निकुञ्जकै जङ्गल।
छैन त्यो पारीबाट आउँछ होइन, उतैबाट आउँछन् सर हात्ती।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हात्ती यतिखेर पनि जङ्गलमा हुन सक्ने र हात्तीले आक्रमण यदि कसैलाई गर्छ भने लगभग 4-5 दिनसम्म त्यो ठाउँ छोड्दैन भनेर चाहिँ वनपालेले बताउनु भएको थियो, चौकीदारले बताउनु भएको थियो। त्यस कारणले गर्दा यो बाटो सिल गरिएको छ। हामी गएर घटनास्थलसम्म जान त सक्छौँ, तर हामीलाई पनि डर लागिरहेको छ। त्यो बेकुबी हामी गर्न चाहन्नौँ दर्शकबिनहरू। यही नै भन्न चाहन्छु, यहाँबाट 3 किलोमिटर पर नदीको छेउमा टङ्क देवी सोडारीले ज्यान गुमाउनु परेको छ र अन्तिममा यही भन्न चाहन्छु दर्शकबिनहरू, मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धेरै यस्ता घटनाहरू भइरहेको छन्। हामीले बर्दियाको बाघको आक्रमणबाट मृत्यु हुनुभएकी आमाको पनि भिडियो बनाएका थियौँ। त्यस्तै धेरै ठाउँमा, नेपालको धेरै ठाउँमा वन जङ्गलमा चाहिँ जङ्गली जनावरहरूले मानिसलाई आक्रमण गरिरहेको खबरहरू हामीले प्रसारण गरिराख्नु परेको छ। यो निकै नै दुःखदायी खबर हो, निकै नै लज्जास्पद खबर पनि हो। नेपाल सरकारको लागि नेपाल सरकारले केही न केही गरिदिनु पर्ने हो। आरक्षण, विशेष गरी आरक्षको नजिक रहेका जनताहरूलाई, आरक्षको नजिक रहेका मानिसहरूलाई यो किसिमको क्षतिहरू धेरै भइरहेको छ। त्यस कारणले गर्दा आरक्षले आफ्नो जुन फेरि छ, आफ्नो जुन क्षेत्र छ, त्यो क्षेत्रलाई तारबार गर्न आवश्यक छ। हात्तीले पनि तोड्न नसक्ने तारबार, हात्तीले पनि टुटाउन नसक्ने तारबार, बाघ आउन नसक्ने तारबार, यो किसिमको दीर्घकालीन एउटा चाहिँ समाधानको बाटो सरकारले साथसाथमा राष्ट्रिय निकुञ्जहरूले चाहिँ गरोस्। यो एउटा दबाब पनि हामी दिन चाहन्छौँ, एउटा आग्रह पनि गर्न चाहन्छौँ र मृतक जुन परिवार हुनुहुन्छ उहाँहरूलाई सान्त्वना दिन स्थानीय सरकार घरसम्म पुगोस्, उहाँहरूको समस्याको समाधानको लागि सम्बोधन गरोस्, यो अपिल पनि हामी स्थानीय सरकारलाई गर्न चाहन्छौँ। क्षतिपूर्ति मिलोस्। यही भन्दै अहिलेसम्म क्यामेरामा साथ दिने भाइ प्रतीक जैसीलाई धन्यवाद दिँदै म अङ्कित पनि बिदा हुन्छु। धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला र आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेखिदिनु होला।